नबिल बैंक लिमिटेड नेपालको पहिलो निजी क्षेत्रको वाणिज्य बैंक हो। विदेशी लगानीकर्ताबाट सुरु भएको, विशेष गरी दुबई बैंकको सहकार्यमा बैंक सुरु गरिएको थियो। बैंकको इतिहास हेर्नु अघि डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो। यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन र लगानी गर्नु अघि चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। बैंक 2041 सालदेखि सुरु भई विगत 40 वर्षदेखि नेपाल र नेपालीहरूलाई सेवा दिँदै आइरहेको छ। सुरुमा नेपाल अरब नाम रहेको बैंकको 2051 सालमा नाम परिवर्तन गरी नबिल बैंक लिमिटेड राखियो। नबिल बैंकले वैदेशिक रोजगारीमा गएका नेपालीहरूबाट पठाउने रेमिटेन्सलाई सुरक्षित, छिटो र सहज बनाउने उद्देश्यले नबिल रेमिटको 2065 सालमा सुरु गर्यो। अब नेपालभित्र मात्र नभई विश्वका जुनसुकै कुनाबाट आफ्नो पैसा सुरक्षित, छिटो र सहज ढङ्गले पठाउन सकिने व्यवस्था बन्यो। नबिल बैंकले वातावरण मैत्री बैंकिङलाई प्रवर्धन गर्ने उद्देश्यका साथ ग्रिन बैंकिङ सुरु गरेको छ। यस अन्तर्गत बैंकले हरित परियोजनाहरू जस्तै सौर्य ऊर्जा, जलविद्युत, कृषि परियोजनामा लगानी गर्दै आइरहेको छ। बैंकले आजको दिनसम्म 40 जलविद्युतमा लगानी गरेको छ र यो परियोजनाहरूको 3600 मेगावाट विद्युत निकाल्ने क्षमता छ। यो योजनाले भविष्यमा नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाउँछ र बढी भएको बिजुली बेचेर आय आर्जन गर्दछ। नेपालमा कृषि प्रवर्धन गर्ने उद्देश्यका साथ बैंकले किसानहरूलाई कर्जा प्रवाह गर्दै आइरहेको छ। पुराना गाडीहरूले निकालेको धुवाँ धुलोले गर्दा धेरै वातावरण प्रदूषण हुन्छ। बैंकले इभी विद्युत गाडीलाई प्रोत्साहन गरेको छ। यसले वातावरण प्रदूषण कम र डिजेल पेट्रोलको खपत कम हुन्छ। बैंकले कागजको कम प्रयोग गर्दै ई स्टेटमेन्ट सेवा, डिजिटल बैंकिङलाई चाहिँ प्रवर्धन गर्दै आइरहेको छ। भविष्यमा ब्रान्चलेस ब्याङ्किङलाई अघि बढाउने बैंकको उद्देश्य छ। 2075 सालमा ब्याङ्क अफ the इयरको पुरस्कार पायो। यो बैंकको इतिहासमा पाँचौँ ब्याङ्क अफ the इयरको पुरस्कार हो। यसले बैंकले लगातार राम्रो प्रदर्शन गर्दै आएको देखाउँछ। बैंकले राम्रो वार्षिक विवरण निकालेको भन्दै पुरस्कार पाएको छ। राम्रो वार्षिक विवरणले लगानीकर्ताहरूलाई बैंकको बारेमा बुझ्न एकदमै सजिलो हुन्छ। 2078 सालमा नेपाल बङ्गलादेश बैंकलाई 100 बराबरको 43को स्वाप अनुपातमा प्राप्ति गर्यो। यो सँगै बैंकको शाखा सङ्ख्या, कर्मचारी सङ्ख्या चाहिँ एकदमै बढेको छ। बैंकको सुदूरपश्चिम प्रदेशमा 72 जना पुरुष कर्मचारी, 25 जना महिला कर्मचारीसँगै 17वटा शाखा सञ्चालनमा छ। कर्णालीमा 40 पुरुष कर्मचारी, 7 महिला कर्मचारीसँगै 11वटा शाखाहरू सञ्चालनमा छन्। लुम्बिनी प्रदेशमा 144 पुरुष, 67 महिला कर्मचारीसँगै 37 शाखाहरू सञ्चालनमा छन्। गण्डकी प्रदेशमा 69 पुरुष, 41 महिलासँगै 19वटा शाखाहरू चाहिँ सञ्चालनमा छन्। बागमतीमा 361 पुरुष, 461 महिला कर्मचारीसँगै 89वटा शाखाहरू चाहिँ सञ्चालनमा छन्। मध्य प्रदेशमा 159 पुरुष कर्मचारी, 55 महिला कर्मचारीसँगै 36वटा शाखाहरू चाहिँ सञ्चालनमा छन्। कोशी प्रदेशमा भने 176 जना पुरुष कर्मचारी र 94 जना महिला कर्मचारीसँगै 40वटा शाखाहरू चाहिँ सञ्चालनमा छन्। नबिल बैंकको बजारमा बलियो पकड छ। निक्षेपमा 5.1 प्रतिशतको बजार हिस्सा, कर्जा प्रवाहमा 6.25 प्रतिशतको बजार हिस्सा, एटिएम सेवामा 6.6%, मोबाइल ब्याङ्किङमा 7.58% र क्रेडिट कार्ड सेवामा 16 प्रतिशतको बजार हिस्सा छ। विगत 5 वर्षमा बैंकको मूल्य 1350सम्म पुगेको र 500सम्म चाहिँ झरेको देखिन्छ। मूल्य घट्नुमा चाहिँ अर्थतन्त्रमा आएको सुस्तता, मर्जरपछि एडजस्ट हुन समय लागेको आदि कारणहरूले चाहिँ बैंकको मूल्य चाहिँ अहिले एकदमै घटेको चाहिँ देखिन्छ। प्रति सेयर आम्दानी हेर्दा बैंकको 5 वर्ष अघि चाहिँ 30भन्दा माथि रहने भए पनि अहिले भने चाहिँ 25को आसपासमा चलिरहेको छ। यसको कारण पनि मर्जरपछि बैंकको सेयर सङ्ख्या बढ्नु र अर्थतन्त्रमा आएको सुस्तता आदि देखिन्छ। डिभिडेन्ड पर सेयर वा एक किता बराबर कम्पनीले वा बैंकले दिएको डिभिडेन्ड। यसमा ईपीएस भन्दा बढी डिपिएस कसरी हुन सक्छ, कम हुनुपर्ने होइन भन्नु चाहिँ ठिकै हो, तर यसमा चाहिँ कम्पनीले दिएको बोनस सेयरलाई क्यास जसरी मानेर आङ्कलन गरेको छ। मूल्य आय अनुपात हेर्दा बैंकको 5 वर्ष अगाडि 20तिर, बिचको 2 वर्ष 40तिर र अहिले फेरि 20तिर नै छ। यहाँबाट हामीले बैंकको सेयरहरू 20 पीतिर किन्ने र 40तिर बेच्ने रणनीतिले राम्रो मुनाफा हुने सम्भावना देखाउँछ। बैंकहरूको सेयर सङ्ख्या धेरै र त्यस्तो धेरै ग्रोथ नआउने भएकोले 40देखि 50 पिई चाहिँ एकदमै धेरै हुन्छ। भिडियो राम्रो लागेमा चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ आगामी नयाँ भिडियोहरू चाहिँ हजुरहरू सामु चाहिँ सर्वप्रथम आइपुग्नेछ। स्टक एनालाइसिस गर्दा 52 हप्तामा सबैभन्दा बढी सेयरको मूल्य 662सम्म पुगेको र झरेर 476सम्म आएको थियो। इतिहासमा सबैभन्दा महँगो 2750 पुगेको सेयरको मूल्य अहिले भने 540मा चलिरहेको छ।
ईपीएस वा प्रति सेयर आम्दानी भन्नाले कम्पनीले एउटा सेयर बापत कमाएको नाफा हो। ईपीएस कसरी निकाल्ने त? कम्पनीको कुल नाफा भाग सेयरको सङ्ख्या। नबिल ब्याङ्कले चाहिँ 742 करोड नाफा कमाएको छ र 27 करोड चाहिँ नबिल ब्याङ्कसँग सेयर छ। त्यसैले नबिल ब्याङ्कको प्रति सेयर आम्दानी चाहिँ 27.5 रहेको छ। पी रेसियो वा मूल्य आय अनुपात भन्नाले सेयरको वर्तमान मूल्य भाग प्रति सेयर आम्दानी हो। पी रेसियो 20 भन्दा मुनिको कम्पनी चाहिँ किन्नलाई चाहिँ राम्रो मानिन्छ। नबिल ब्याङ्कको चाहिँ अहिले वर्तमान सेयरको मूल्य चाहिँ 540 रुपियाँ छ र प्रति सेयर नाफा चाहिँ 27.5 छ। त्यसैले नबिल ब्याङ्कको मूल्य आय अनुपात चाहिँ 19.6 छ, जुन भ्यालु इन्भेस्टिङ अनुसार चाहिँ किन्नलाई उपयोग मानिन्छ। विगत 5 वर्षदेखि चाहिँ बैङ्कले लगातार लाभांश दिँदै आइरहेको छ। 2077 सालमा 33% बोनस र 2% क्यास, 2078 सालमा 34% बोनस र 4% क्यास, 2079 सालमा चाहिँ 10% बोनस र 12% क्यास लाभांश, 2080 सालमा चाहिँ बैङ्कले कुनै पनि बोनस सेयर दिएको छैन र 11% क्यास लाभांश दिएको छ भने 2081 सालमा चाहिँ बैङ्कले 10% क्यास लाभांश मात्र दिएको छ। बैङ्कको स्वाट एनालाइसिस गर्नु अघि स्वाट एनालाइसिस भनेको के हो हेरौँ है त। एसबाट स्ट्रेन्थ वा कम्पनीको तागत, डब्लुबाट विकनेस वा कम्पनीको कमजोरी, ओबाट अपर्च्युनिटी वा कम्पनीलाई भविष्यमा आउन सक्ने अवसरहरू, टीबाट थ्रेट वा खतरा, कम्पनीमा आइलाग्न सक्ने जोखिमहरू। स्वाट एनालाइसिसबाट राम्रो नराम्रो दुवै पक्ष विश्लेषण गरेर कम्पनीको अवस्थाको बारेमा बुझ्न सकिन्छ। नबिल ब्याङ्कको तागतको कुरा गर्दा बैङ्कले लामो समयदेखि सेवा सुविधा दिँदै आएको र ग्राहकको विश्वास जित्न सफल भएको छ। बैङ्कले लामो समयदेखि निरन्तर राम्रो नाफा कमाउन सकिरहेको छ। बैङ्कले नाफा मात्र नभई वातावरण मैत्री परियोजनामा लगानी गरेर समाजको लागि राम्रो छाप छोडेको छ। अवसर हेर्दा बैङ्कले भविष्यमा अझै धेरै टेक्नोलोजीको विकास गर्दै अघि बढ्न सक्छ। अरू देशमा पनि आफ्नो शाखाहरू विस्तार गर्दै अझै बलियो हुन सक्छ। कमजोरी, बैङ्कको खराब कर्जा केही वर्ष यता चाहिँ बढ्दै गएको छ। यसले बैङ्कको नाफामा प्रत्यक्ष असर गर्छ। मर्जरपछि बैङ्कको शाखा र कर्मचारी बढेसँगै बैङ्कको खर्च पनि बढेको छ। खतरा, राजनीतिक अस्थिरता र फेरिरहने नियम र कानुन चाहिँ बैङ्कको लागि ठुलो खतरा हो। अन्तर्राष्ट्रिय द्वन्द्व, नीतिगत परिवर्तनले बैङ्कलाई धेरै असर गर्छ। आगामी दिनहरूमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। धन्यवाद।